प्रदीप सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्ते।
सर, कहिलेदेखि हुनुहुन्छ यस इकाइमा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म चाहिँ विगत करिब 3 वर्षदेखि आयोजना कार्यान्वयन इकाइमा इन्जिनियर पदमा म कार्यरत छु। अहिलेसम्म चाहिँ म आएपछि निर्माण कार्य चाहिँ सुचारू भएको थियो समयले, अनि त्यहाँदेखि अहिलेसम्म करिब करिब निर्माणकै काममा हामी संलग्न छौँ। हाम्रो सामान्यतया 2 सिफ्टमा काम हुन्छ, कहिलेकाहीँ अब आवश्यकता अनुसार 3 सिफ्टसम्म पनि काम हुने भयो। काममा चाहिँ हामीले सुपर्वेक्षण अनुगमन गर्ने काम चाहिँ जारी नै छ। हाम्रो अरू थप सुपर्वेक्षण गर्ने टेक्निकल टिमहरू र अनि केही हामीलाई प्राविधिक विज्ञहरू समेतको साथ सल्लाह लिएर अनि हाम्रो तालुक मन्त्रालय निकायहरूसँगको समन्वय गरेर हामीले यो प्रदेश राजधानीको प्रशासनिक परिसरमा मन्त्रालय भवनहरू र मुख्यमन्त्री कार्यालय भवनहरू बनाउने, त्योसँगै जोडिएका एसेसरिजहरू ल्यान्ड सेभिङको काम समेत यसैमा समावेश गरेर काम अगाडि बढिरहेछ। हामी अहिलेको बिजी भनौँ जे भनौँ त्यही हिसाब त्यसमै बिजी नै भनौँ न, अहिले त्यही काममै व्यस्त छौँ हामी चाहिँ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, बजेट थियो तपाईँहरूलाई होइन,
हजुर हजुर
टार्गेट पनि दिएको थियो होला, यतिसम्म प्रगति गर्नुहोस् वित्तीय भौतिक लगायतका भनेर मन्त्रालयले।
हजुर।
कस्तो रह्यो गएको आर्थिक वर्ष समग्रमा?
गएको आर्थिक वर्ष चाहिँ हामीले हाम्रो टार्गेट चाहिँ करिब करिब मिट गऱ्यौँ भन्दा हुन्छ। 97% हाम्रो प्रगति थियो, समग्र प्रगति चाहिँ। हामीलाई विनियोजन भएको वार्षिक बजेटको अधीनमा रहेर पुँजीगत विनियोजन त अब हामीले काम गरे जति पनि पैसा चाहिँ पाइएको थिएन, यस करिब सबैजसो सकेको थियो। चालुमा हाम्रो जम्मा 51% मात्रै खर्च भएको थियो। चालु खर्च हाम्रो अलि कम छ। पुँजीगत चाहिँ हामीलाई विनियोजन भएको जति चाहिँ खर्च गरेको थियो। थप बजेट चाहिँ माग भएकोमा थप बजेट चाहिँ व्यवस्थापन गर्न नसकेर होला सायद प्रदेश सरकारबाट। अब यो वर्षमा चाहिँ केही थप बजेट व्यवस्थापन गरेर अब यो वर्ष हाम्रो कार्यक्रम सकाउने र हामी प्रोजेक्ट ह्यान्डओभर गर्ने मन्त्रालय सर्ने वर्ष पनि हो। यो वर्ष चाहिँ अगाडि बढ्ला
यो आर्थिक वर्षको पुसमा तपाईँहरूले काम सिद्ध्याउनुहुन्छ?
नै। अब हाम्रो चाहिँ पुस 17 सम्ममा निर्माण कार्य सम्पन्न गर्ने चाहिँ निर्माण व्यवसायसँगको हाम्रो सम्झौता हो। उहाँहरूसँग सुरु सम्झौता गर्दाखेरिको सेड्युल अनुसार चाहिँ हामी अहिले सेड्युलमै छौँ, जे होस् काम ढिलो होला जस्तो लाग्दैन। अहिले पोजिटिभ हिसाबले नै भन्न सकिन्छ, हामी सम्भवतः सर्छौँ। त्यस पछाडि चेक जाँच गर्ने, रेक्टिफिकेसन केही त्यस्तो भइहाल्यो भने रेक्टिफिकेसन गर्ने, अनि त्यसपछि ह्यान्डओभर गर्ने भने जुन त्यो कानुनमा त र हाम्रो कार्यविधि अनुसार लाग्ने समय चाहिँ एकाध महिना चेक जाँच गर्न यताउता गर्न केही फाइनल छ। अब हामीले पनि ओभरसाइट एजेन्सीहरूदेखि हाम्रो तालुक मन्त्रालय मुख्यमन्त्री कार्यालयहरूसँग चाहिँ उहाँहरूसँग समन्वयमा फिल्ड भिजिट भेरिफिकेसन गर्ने पनि काम हुन्छ, सँगै हुन्छ जोइन्ट भेरिफिकेसन। अनि केही चिज चाहिँ यो देउखुरीवासी, देउखुरी एरिया भनौँ न, बासी नभनौँ, देउखुरी एरियामा चाहिँ अलि थोरै अत्याधुनिक सुविधा पनि भएको बिल्डिङहरू भएको हुनाले त्यो बिल्डिङ सञ्चालन के कसरी गर्ने, त्यसका उपकरणहरू कसरी सञ्चालन गर्ने भनेर तत्तत मन्त्रालयमा कार्यरत तत्तत कर्मचारीहरू, केही कर्मचारीहरूलाई सामान्य ओरिएन्टेसन गर्ने तिनी कामहरू समेत गर्न अलिकति समय लाग्ला। अब अहिलेसम्मको हाम्रो प्रगति हेर्दाखेरि चाहिँ इन ट्र्याक हामी सक्छौँ, पुस 17 गतेसम्म सक्छौँ।
तपाईँले भन्नुभयो ह्यान्डओभर गर्छौँ भनेर, ह्यान्डओभर कसलाई गर्ने सर?
हामीले चाहिँ प्रदेश सरकारलाई नै हो, हामी त कार्यान्वयन गर्ने इकाइ मात्रै हौँ। यो जस्ट प्रोजेक्ट चाहिँ हामीले बनाउनलाई मात्रै हामी खटेको मात्रै भयो। त्यो हुन त खासै त्यस्तो ठुलो केही प्रक्रिया त केही होइन। सरकारले चाहिँ प्रदेश सरकारको आफै मन्त्रालयले गर्न नसक्ने अथवा नमिल्ने भावनाले चाहिँ हामीलाई खटाएको छ काम गर्नलाई, युनिट बनायो, यसलाई सम्पन्न गरेर बुझाउ भनेर हामी प्रदेश सरकारलाई पनि दिने हो। लुम्बिनी प्रदेश सरकारकै सम्पत्ति हो त्यो। अनि नेपाल सरकारबाट भोगाधिकार लिएर लुम्बिनी प्रदेश सरकारले चाहिँ कार्यक्रम सञ्चालन गरेको छ। जग्गाको चाहिँ भोगाधिकार प्राप्त छ उसलाई, अनि हामी प्रदेश सरकारले नै जिम्मा लगाउने हो सम्पत्ति चाहिँ।
सर, तपाईँले भन्नुभयो अनुगमन नियमन पनि गर्छौँ भनेर होइन, यो अनुगमन नियमन कुन कुन कुरामा गर्नु?
अब हाम्रो चाहिँ जनरलै कुरा हो, त्यस्तो इन्जिनियरिङ फिल्डमा जुन हामीले काम गर्नलाई हामीले टिओआर दिएका छौँ, उसँग चाहिँ स्पेसिफिकेसन अनुसार काम भयो भएन, अनि हाम्रो डिजाइन ड्रइङ अनुसार काम भयो कि भएन, अथवा सामान्य केही अल्ट्रेसन भएको अवस्था छ कि अथवा थप व्यवस्थापन गर्नुपर्ने अवस्था छ कि, त्यही नै हो। हाम्रो काम चाहिँ तोकिएको मापदण्ड अनुसार हो कि होइन भनेर
तपाईँहरूले भनेअनुसार काम भएको छैन भने के गर्नुहुन्छ, कस्तो निर्देशन दिनुहुन्छ तपाईँहरूले निर्माण व्यवसायहरूलाई?
हामी चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ भनेअनुसार काम भएको छैन भनेदेखि त अब रेक्टिफिकेसन गर्ने हो एउटा, अर्को चाहिँ रेप्लिकेट गरेर त्यसलाई हटाएर नयाँ काम गर्ने गरी नै जानुपर्ने हुन्छ। अब जोइन्टली चाहिँ हाम्रो एउटा सजिलो पाटो के छ भने अरू अन्य म पहिला बसेको अफिसहरूमा चाहिँ अलि धेरै जिल्ला अथवा क्षेत्र कार्यक्षेत्र हुने, अलि धेरै प्रोजेक्टहरूमा दौडिराख्नुपर्ने भावनाले हामी पनि अलिक कम समय दिन सक्थ्यौँ। कहिलेकाहीँ कोअर्डिनेसनको पाटो पनि समस्या हुन्थ्यो। अनि उहाँहरू चाहिँ निर्माण व्यवसाय पनि कम्पिटेन्ट पार्टी चाहिँ अलिक कम कम्पिटेन्ट पार्टी भएको भनौँ न, एक हिसाबले वेल म्यानेज नभएको अथवा उहाँहरू ग्रो अप गर्दै गरेका साथीहरूसँग काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो ल्यागिङ हुन्थ्यो। र यहाँ चाहिँ हामी काम गर्ने बेलामा देशको प्रतिष्ठित चाहिँ निर्माण कम्पनीले निर्माण कार्य सञ्चालन गरिरहेछ। हामीलाई अर्ली चाहिँ इन्फर्मेसन, हामी यो बेला यो काम गर्छौँ अथवा हामीले यो गऱ्यौँ, चेक गरिदियो, अनि त्यसपछि हामी अगाडि बढौँ नबढौँ भनेर उहाँहरू पनि गर्नुहुन्छ। अनि हामी पनि डे टु डे प्रोग्रेस हेरेर आउँछौँ, ट्र्याक हेरेर ल यो गर्ने यो गर्ने भनेर त्यस काम चाहिँ हाम्रो गुणस्तरमा ल्याउने गरी चाहिँ सहजै सञ्चालन भएको छ। अहिलेसम्म त्यस्तो चाहिँ अवस्था आएको छैन, अहिलेसम्म राम्रै सञ्चालन भएको छ।
सर, संरचना बनिसक्यो होइन, पछि यसलाई मर्मत सम्भार पनि गर्नु पर्ला भविष्यमा होइन, त्यसको लागि पनि त केही समितिहरू होइन, केही इकाइहरू रहनु पर्ने हो कि होइन, के छ सर?
हजुर हजुर। यो विषयमा केही छलफल त भएको छ। अब मलाई पनि व्यक्तिगत रूपमा चाहिँ एउटा व्यवस्थापन गर्नको लागि एउटा छुट्टै निकाय भयो भने सहज चाहिँ हुन्थ्यो जस्तो लाग्छ। अनि मैले मेरो आफ्नो व्यक्तिगत कुरा पनि हाम्रो तालुक मन्त्रालय र मुख्यमन्त्री कार्यालयहरूसँग पनि त्यहाँको सचिवहरूसँग बसेर मैले यस्तो अवस्था हुनसक्छ भनेर सामान्य मौखिक जानकारी गराएको छौँ। अब यो विशुद्ध एक किसिमको नीतिगत जस्तो कुरा भए हुनाले अब हामीले नै प्रोसिड गरेर जान सक्ने अवस्था त हुँदैन। हामीले प्रदेश सरकारले आफूले निर्णय गर्ने हो। अनि उहाँहरूले पनि मौखिक कुरा गर्दाखेरि हामी यो छलफलकै चरणमा छौँ। एउटा न एउटा युनिट नभएर चाहिँ नहुन सक्ने हामीलाई पनि त्यो बोध भएको।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई विनियोजन भएको बजेट कति?
अहिले 1 अरब 25 करोड चाहिँ यो वर्ष विनियोजन भएको छ।
गएको आर्थिक वर्षमा त अलि धेरै थियो, अहिले कम।
थिएन थिएन थिएन, गएको आर्थिक वर्षमा 1 अरब मात्र विनियोजन थियो,
ए, अहिले धेरै हो सर।
अहिले धेरै हो। अब हाम्रो यो प्रोजेक्ट ऱ्यापअप हुने वर्ष हो यो, अनि अघिल्लो वर्षदेखि काम भएको पैसाहरूको भुक्तानीहरू यिनीहरू पनि बाँकी नै आइरहेको छन्। अझ हामीलाई यो प्रोजेक्ट ऱ्यापअप हुन्जेलसम्म पैसा पुगको के हुन्छ अब काम गर्दै जाँदाखेरि थाहा होला।
निर्माण व्यवसायहरूले कसरी काम गरिराख्नु भएको छ होइन, तपाईँहरूले दिएको निर्देशन अनुसार काम भइरहेको छ कि छैन होइन?
एकदम एकदम हाम्रो निर्देशनअनुसार हाम्रो तोकिएको गुणस्तरमै काम गर्नुभएको छ। हामीले थर्ड पार्टी एसुरेन्स गरेर गुणस्तर चेक जाँच गर्ने काम पनि गरेर आउँछौँ, एस्योर पनि भइरहेको हुन्छ। अहिलेसम्म राम्रो काम भएको छ। अब तपाईँ आफै पनि फिल्ड भिजिट गरेर हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ हाम्रो धर्मगत प्रयास गरेका छौँ। हुँदै गर्दा त्यस्तो सामान्य केही त्रुटि रहेछ भने एउटा कुरा हो। अब त्यस्तो तपाईँहरूले पनि कतै देख्नुहुन्छ भने हामीलाई इन्फर्म गरिदिनु सहज हुन्छ।
सर, लुम्बिनी प्रदेशका अन्य निकायका योजनाहरू अल्पत्र परे होइन,
हजुर
तपाईँको भनेकै समयमा सम्पन्न भएनन् भनेर पनि धेरै कुराहरू समाचार हामीले सुनिरहेका छौँ, हजुरलाई थाहा छ।
हजुर
कारण के हो भने भनेकै समयमा उहाँहरूले भुक्तानी नपाउनु, अन्य केही समस्या अप्ठ्यारा चुनौती पनि होलान्।
हो। अब धेरै
त्यसै गरी निर्माण व्यवसायहरूका अप्ठ्यारा समस्या चुनौती खास के रहेका छन् सर?
हो।
यहाँ काम गर्ने क्रममा के पाउनु भएको तपाईँले?
यहाँ चाहिँ हाम्रो नितान्त अहिले हाम्रो मात्रै स्पेसिफिक प्रोजेक्ट हेर्दाखेरि त
हुन त तपाईँहरूलाई पनि होला फेरि अप्ठ्यारा समस्या चुनौतीहरू होइन,
हुन्छ हुन्छ, स्वाभाविक हिसाबले हुन्छन्। अब हामीसँग चाहिँ काम गरिरहेको निर्माण व्यवसाय देशकै प्रतिष्ठित निर्माण व्यवसाय भएको, उनीहरू आफ्नो चाहिँ टर्नओभर राम्रो भएको, म्यानेजमेन्ट गर्न सक्ने लेभलको मान्छेहरू कम्पिटेन्ट पार्टी भएको हुनाले हामीलाई अलिक धेरै सहज छ। उहाँहरू चाहिँ सरकारले पैसा नदिँदा पनि एक हदसम्म काम अगाडि बढाउन सक्ने, अरू पछि त होला सम्झौता भएकै छ, कहिलेकाहीँ व्यवस्थापनको समस्या होला भनेर अगाडि बढाउन सक्ने अवस्थाको भावनाले सहज भएको छ। नत्र भए हजुरले भने जस्तो गएको आर्थिक वर्ष पनि करिब 15 गतेदेखि नै खाता बन्द भयो। त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 21-22 गते हो क्यारे सायद खाता बन्द भयो। त्यो भएकै विनियोजन भएकै पैसा पनि चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि केही धेरै ठाउँ समस्या देखिया छ।
तपाईँहरूले दिन सक्नुभयो कि भएन निर्माण व्यवसायहरू?
होइन, सकेका थिएनौँ हामीले, सकेका थिएनौँ।
कति दायित्व रहेको छ, के छ?
हाम्रो त दायित्व त करिब करिब 17-18 करोड जतिको अझै हामीले काम गरेको पैसा पेमेन्ट दिनै बाँकी छ हामीले चाहिँ। अब तर यो वर्षको चाहिँ बजेट विनियोजन भएको छ। हामीले त्यसबाट खर्च लेख्नलाई चाहिँ हाम्रो अफिस को ओएनएमको निर्णय चाहिँ गर्नुपर्ने हो। अब सायद सम्भवतः दसैँ अगाडि आउँछ होला। पोहोर सालहरूमा पनि त्यस्तै गरी हुन्थ्यो। अहिलेसम्म हामी दैनिक कार्य सञ्चालन पनि अप्ठ्यारो गरी चाहिँ सञ्चालन गरिरहेछौँ। अब खर्च लेख्न सक्ने आधार केही पनि हुँदैन, सब यत्तिकै चाहिँ जनरल हिसाबले चलिरहेको छ। तर पनि हामी आफै म्यानेज गरेका छौँ। पहिलो वर्षहरूको प्र्याक्टिस पनि यही भदौको अन्तिमतिर एराउन्ड अथवा असोज सुरुतिर आउने भयो हुनाले अब त्यति बेला स्वीकृत भएर आयो भने अनि थप चाहिँ सहज हिसाबले
प्रदीप सर, तपाईँहरू त निजामती राष्ट्रमा कर्मचारी हुनुभयो, सरकारकै होइन कर्मचारी, निर्माण व्यवसायहरूले पनि इन्जिनियरहरू राख्नु भएको हुन्छ र उहाँहरूले धेरै फर्मालिटीहरू पुरा गर्नुपर्ने हुन्छ, मापदण्ड पुरा गरेर काम गर्नुपर्ने हुन्छ।
हजुर आउँछ, हुन्छ। हजुर
तर हामी फिल्डमा जाँदाखेरि त्यो देख्दैनौँ कि सर, कसरी तपाईँहरूले अनुगमन नियमन गरिराख्नु भएको छ यो कुरामा?
हजुर, हामी त विशुद्ध चाहिँ निर्माण कार्यको बेसी अनुभव गर्छौँ।
त्यही अनुसारको इन्स्ट्रुमेन्ट, त्यही अनुसारको मेन पावरका कुराहरू होइन,
अब त्यो त गर्नुभएकै छ, हाम्रो काम गर्ने फिल्डमा चाहिँ हाम्रो छन्।
मेसिनका कुराहरू होलान् होइन,
हामी चाहिँ त्यो विषयमा हाम्रो प्रोजेक्टमा त्यो समस्या छैन।
कागजमा सबै कुरा मिलाउने तर चाहिँ फिल्डमा त्यो नहुने त्यो देखिएको छ।
यस्तो त्यो अरूतिर कुरा, अब अरूको कुरा त अब मैले जिम्मा लिन सक्ने अवस्था रहेन।
धेरै ठाउँ हामी गएका छौँ। के भन्नुहुन्छ
मेरो प्रोजेक्टको, मेरो नभनौँ, हाम्रो प्रोजेक्टको चाहिँ काममा हामी सकभर सम्भव भएसम्म सबै हिसाबले म्यानेज गरेरै गएका छौँ। त्यस्तो अप्ठ्यारो छैन। त्यही सामान्य केही हुन सक्यो, त्यसलाई त अब नकार्न सकिँदैन, काम गर्दै गर्दा सामान्य केही त्रुटि हुन सक्ला, तर पनि त्यो अक्षम्य एकदम ब्लन्डर भनौँ न, त्यस्तो किसिमको हामी कहाँ छैन। हाम्रो प्रोजेक्टमा आएर त्यस्तो समस्या छैन। के हजुरले भने जस्तो हाम्रा अप्ठ्यारो भूगोल भएको ठाउँमा विशेष गरी र अनि केही निर्माण सामग्रीको अभाव बढी हुने ठाउँहरू अथवा समुदायमा काम गर्नलाई निर्माण सामग्री पुर्याउन मान्छे बस्न जान खानपान व्यवस्थापन गर्न गाह्रो हुने ठाउँहरूमा चाहिँ तपाईँले भने जस्तो केही चिज समस्या म्यानेज गर्न गाह्रो हुने अथवा हाम्रो ऐन कानुन पनि त्योसँग कम्प्याटेबल हो कि होइन भन्ने पनि कहिलेकाहीँ शङ्का लाग्छ। तथापि हामीले कार्यान्वयन गरेर जानुपर्ने नै हुन्छ त्यो समस्या। हामी कहाँ अहिलेसम्म खासै त्यस्तो समस्या देखिएको छैन। अब
सर? लोबिडका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भन्ने कुरा छ नि होइन?
सम्भव नै हो। अब त्यो यसमा चाहिँ हामीले ऐन कानुन अनुसार नै खरिद विधि अप्नाएर खरिद प्रक्रिया अगाडि बढाएर जानुपर्ने हुन्छ। मलाई पनि तपाईँले भने जस्तै लाग्छ, अलि एक्सेसिभ लो बिडिङको कारणले गर्दा धेरै ठाउँमा समस्या देखिन्छ।
गुणस्तरीय कामका लागि खास कुन कुन कुराहरू अति आवश्यक हुन्छ सर, के मान्नुहुन्छ हजुरले?
अब गुणस्तरीय कामको लागि भनेको अब हामीले पक्ष कुन पक्षलाई हेरेर जानुहुन्छ भन्ने कुरा हो। अब मैले चाहिँ as a official governing agency हिसाबले भन्ने हो भने एउटा कुरा भन्नु होला, अन्त निर्माण व्यवसायको तर्फबाट उहाँले आफ्नो प्लान गर्ने के गर्ने भन्ने कुरा होला। हाम्रो प्रोजेक्ट प्लानिङदेखि लिएर नै हामीले जुन प्रोजेक्टको कन्सेप्चुअल चिज आउँछ त्यहाँदेखि प्रोजेक्टको इम्प्लिमेन्टेसनसम्म चाहिँ सहज हिसाबले म्यानेज गरियो, समय दिइयो। अनि सबभन्दा समस्या चाहिँ हाम्रो चाहना देश विदेश देखिसकेका छौँ, त्यो गुणस्तर पुग्ने गरी चाहिँ बजेट विनियोजन हुनुपर्यो। अनि काम गर्ने निर्माण व्यवसायहरू पनि त्यो हिसाबको कम्पिटेन्ट हुनुपर्यो। त्यो म्यानेज भयो भने उहाँहरू बिचको जुन कति ठाउँमा अस्वस्थ प्रतिस्पर्धा जस्तो देखिन्छ त्यो भइदिएन भने चाहिँ पक्कै गुणस्तर काम गर्न सकिन्थ्यो। तथापि बिचमा अब त्यो चिज म्यानेज गर्नलाई नेपाल सरकारले बिचबिचमा खरिद नियमावलीहरूमा केही संशोधन गरेको छ, केही कार्यविधिहरू बनाएको छ। अब बिस्तारै अब ट्र्याकमा त ल्याउँदैछ, तर केही समय पछाडिसम्ममा कमसेकम अहिले चाहिँ अप्ठ्यारो गरेर पनि काम लिएर काम गर्न बस्ने साथीहरूले पनि केही समय पछाडि त बुझ्नु होला नि, ए मैले गरेको चिज गल्ती रहेछ भनेर। बिस्तारै त्यो एउटा लर्निङ प्रोसेस पनि हो यो निर्माण कार्य भनेको चाहिँ। अब हामी चाहिँ एकदमै भौतिक पूर्वाधारमा ठुलो प्रगति गरेको देश होइनौँ, हामी सिक्दै नै छौँ। अनि अर्को कुरा हाम्रो भौतिक पूर्वाधार चाहिँ एकदम युरोपियन कन्ट्री, अमेरिकन कन्ट्रीहरूको चाहिँ डेभलप कन्ट्रीहरूको तुलना गर्न सक्ने अथवा त्यो लेभलको गर्न सक्ने हाम्रो क्षमता पनि पुगिसकेको छैन। बिस्तारै ग्रो गर्दै हामी सिक्दै पनि छौँ भनौँ न, बिस्तारै राम्रो हुँदै जाला।
अन्तमा सर यो भनिदिनुहोस्, तपाईँ 3 वर्ष यहाँ बस्नुभयो होइन, सबैको साथ सहयोगका कुराहरू कस्तो पाउनुभयो?
करिब हामीले चाहिँ एकदम यो लुम्बिनी प्रदेशको राजधानीको प्रशासनिक संरचना बनाउनलाई चाहिँ यो गठन भएको इकाइ भएर पनि होला, हामीलाई चाहिँ सहयोग चाहिँ यहाँको स्थानीय तह, प्रदेश सरकार अनि यहाँको स्थानीय जनसमुदाय, मिडिया तपाईँहरूदेखि लिएर सबैले चाहिँ हामीलाई कति ठाउँमा जागरुक गराउनु भएको छ, कति ठाउँमा चाहिँ यो तपाईँले हेर्नु भएको छ कि छैन भनेर अवेर गराउनु भएको छ। हामी सचेत पनि छौँ आफैमा पनि। अब यहाँ धेरै चाहिँ स्थानीय जनसमुदाय, स्थानीय तहलाई चाहिँ आफ्नो ठाउँमा राजधानी आयो भनेर उहाँहरूलाई एकदम खुसीको अनुभूति भएर पनि उहाँहरूको चाहिँ एकदम वाचडगको रूपमा हाम्रो काम हेरिराख्नु पनि भएको छ र अनि हामीलाई हौसला काम बेलामा टुङ्ग्याउनुहोस् है, तपाईँहरूले चाहिँ कसरी फेसिलिटेट गर्न सक्नुहुन्छ भनेर उहाँहरूले एकदम चाहिँ जोस जागर पनि दिइराख्नु भएको छ। हामी पनि अब हजुरहरूले अरू बेला पनि देख्नुभएको पनि होला, हामी दिनरात म्यानेज गरेरै काममा चाहिँ लागेकै छौँ।
शुक्रबार, शनिबार, आइतबार बिदाको दिन हामी केही भन्दैनौँ। बिहानदेखि अबेर रातिसम्मै काममै दत्तचित्त भएर लागेका हुन्छ। सिफ्टहरू म्यानेज गरेर पनि गरिरहेको छौँ। हामीले पनि हाम्रो तर्फबाट भरमग्दुर प्रयास गरेका छौँ। यहाँ प्रदेश सरकार, स्थानीय तह, स्थानीय जनसमुदाय, बौद्धिक वर्गहरू सबैले चाहिँ हामीलाई हौसला चाहिँ दिइराख्नु भएको छ। हामी जो सहज हिसाबले नै कार्यक्रम कार्यान्वयन गरिरहेको छौँ। त्यस्तो अवस्था चाहिँ देखिँदैन। यो हिसाबले अहिलेसम्म चाहिँ हामी सहजै छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो इकाइको बारेमा, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।